सबै पत्रकार मित्रहरू र जनप्रतिनिधि साथीहरू र विभिन्न क्षेत्रका अरू मित्रहरू, आफ्नो अनुहारलाई आफैले देख्दैन, उसलाई ऐना चाहिन्छ भने जस्तै नगरपालिकाका के कमी कमजोरी भयो, गर्न सकिनेहरू के काम छन् भन्ने कुरा हाम्रो पत्रकार मित्रहरूले राम्रोसँग घुमाइफिराई भन्नुभएको छ। र वस्तु रहेसम्म प्रकाश आएपछि उसको छाया पनि हामी देख्छौँ। हामीले गरेका सबै कामका खराबीहरू, नकारात्मक पक्ष पनि हामीले देखिरहेका हुन्छौँ। यसकारण यसबारे लेखक, कवि, कलाकार र आलोचकहरूको आवश्यकता हो। यो यहाँहरूले सबैले घुमाइफिराई धेरै गर्नुहुन्छ, त्यो स्वागतयोग्य कुरा हो। मान्छे पर्फेक्ट हुँदैन, समाज पनि पर्फेक्ट छैन, अहिले पूर्णता छैन, एक एक पाइला गरेर अगाडि बढ्ने हो त्यो कुरा। र अहिले हाम्रो देशमा सबभन्दा नकारात्मक कुरा, अब जबकि थाहा भयो यो अपराधी हो, तर वकालत गर्ने मान्छेहरूले जानेर बुझेर पनि उसलाई सुरक्षा दिने कोसिस गर्छन्। यसले प्रजातन्त्रको नाउँ दिएको छ। त्यो समय पनि आउने हो जब नैतिक धरातल हाम्रो समाजको धेरै अगाडि बढ्नेछन्, त्यसमा एउटा प्रश्न चिन्ह लाग्नेछ। र यस्तो पनि समाज आउनेछन्, हरेक मुद्दाका अपराधीहरू विजय हुन नपाओस्, त्यहाँसम्म त्यो गलत ढङ्गले अगाडि जान सक्ने भएको हुनाले त्यसबाट समाज कञ्चन नभएसम्म त्यो पनि सम्भव छैन। त्यसको निम्ति समय लाग्छ। जहिलेसम्म आफ्नो सानो स्वार्थभन्दा पनि जनताको हितलाई प्राथमिकता दिने प्रवृत्ति र चेतना हामीसँग हुँदैन, त्यसैसम्म यसको समाधान हुँदैन। यसको निम्ति हामीले केही वर्ष मात्र होइन, केही पुस्ता अझ हामीले पर्खिनु पर्ने हुन्छ। भक्तपुरको बारेमा त सबभन्दा पहिले जर्मनीमा छापेको थियो। मलाई लाग्छ 25-26 वर्ष अगाडि सफाइ आन्दोलन मात्रै भइरहेको थियो। त्यस बेला तुरन्त राति 12-1 बजीतिर फोन आयो, ल नारायणजी, यस्तो एउटा पुरा जर्मनीको एउटा पत्रिकामा पुरा पेजै भक्तपुरको बारेमा लेखेको छ, ठुल्ठुलो छापासहित। दोस्रोचोटि हाम्रो पूर्णबहादुर पिबाको फोन आयो झेकबिरतिर, ल बधाई छ नारायणजी तपाईँलाई भने। के को बधाई हो राति भन्नु, मेरो छोरोले इटालीबाट भनेको भक्तपुरको एउटा मन्दिरको पुरा पेजै छापेर तल्लोतिर सफाइ आन्दोलन र संरक्षणको विषयमा कुरा लेखेको छ, त्यसैले तपाईँलाई बधाई दिएको हो। यो त अब हाम्रो मेयरजीहरूलाई जानुपर्ने, अब तपाईँले भनिदिनुहोस् त्यसो भए भनेर भन्नुहुन्छ। यसरी हरेक ठाउँबाट त्यस्ता कुराहरू आउँछन्। र जहाँसम्म भाषाको विषय हो, एकचोटि जर्मनको पर्यटक मन्त्री नै यहाँ भक्तपुरमा आउँदा त्यो बेच्ने केटाहरू त भाषा बोल्ने रहेछन्। अनि त्यही राति जर्मन दूतावासमा चिया पार्टी थियो ठुलो, अनि प्रधानमन्त्रीसँग कुरा गर्दैछु, भक्तपुरको मान्छे आयो भनेपछि हामीसँग आएर खुब खुसी भएर हात मिलायो। किन भनेपछि भक्तपुरको हरेक केटाहरू जर्मनी भाषा बोल्छन् भन्यो। हो, त्यो बेच्ने केटाहरू चाहिँ आउँछ होला, त्यस्तो छ। अब अहिले नगरपालिकाले चिनिया भाषा, जापानिज भाषा र के के भाषाहरू अहिले 3-4वटा भाषा भक्तपुरमा नयाँ पुस्तालाई हामीले दियौँ भने विदेशीहरू कुनै पनि गल्लीमा जाँदा समेत उसले निराश हुन नपर्ने होस्। जहाँ गए पनि दुई तिनवटा भाषा त अहिले नै हामी बोल्छौँ, हाम्रा केटाहरू बोल्छन्, त्यो धेरै गाह्रो कुरा छैन। एउटा विषय पर्ने छ, त्यो एउटा भाषा पनि हुँदाखेरि जहाँबाट गए पनि मान्छे भेटिहाल्छ। त्यो स्पेनिस भाषा अनि ल्याटिन अमेरिकामा सबै देशमा त स्पेनिस भाषा चल्छ, यदि स्पेनिस भाषा पनि हामीले राखिदियौँ भने मलाई लाग्छ त्यसले धेरै सारा ल्याटिन अमेरिका, दक्षिण अमेरिकाकै पर्यटकहरूलाई सजिलो हुन्छ। त्यसो त्यो पनि अब युरोपको पनि स्पेनको चारैतिरको उनीहरूलाई पनि काम लाग्छ, त्यसमा हामी ध्यान दिउँ है। तर यो भक्तपुरमा यो कुरो छ यताउता भन्छ, हामी के भन्छ, भक्तपुरमा राम्रो प्रजातन्त्र छ। किन भन्दाखेरि एकचोटि जुम्ला र दैलेखका साथीहरू यहाँ बसिरहेका थिए, अभिभावकहरू। अनि एउटा चिया पसलमा जाने, त्यहाँ तिन चारजना केटाहरू खालि नेमकिपालाई मात्रै गाली गर्ने, नेमकिपालाई मात्रै गाली गर्ने। एक दिन त झ्वाक चलेछ ती साथीहरूलाई। अनि तिमीहरू नेपालमा कहीँ गएछौ, तिमीहरू खालि भक्तपुरमा बसेछ, भक्तपुरलाई गाली गर्छ, नेमकिपालाई गाली गरेछ। भक्तपुर जस्तो कहाँ छ अरू जिल्ला? यस्तो सफाइको कुरा, अब यस्तो पोखरीहरू राम्रो छ, साथसाथै त्यो जाडोको बेलामा त्यो पोखरीको किनाराको त्यो ढुङ्गाहरूमा बसेपछि रोगै निको हुन्छ। यहाँ बसिरहेछन्, सुतिरहेछन् मान्छे, एक पैसा तिर्नु पर्दैन। हामी भेरी र कर्णालीका मान्छेहरू यहाँ 4-5 हजारभन्दा बढ्ता छ, 2,000 हाम्रा केटाकेटीहरू यहाँ पढ्छ। त्यो केटाकेटीलाई स्याहार्न हामी हजुरबुवाहरू हजुरआमाहरू हामी आइरहेछौँ। यो त स्वर्ग हो, स्वर्ग। बुझ्नु सुझ्नु छैन, खालि भक्तपुरलाई गाली गर्छ आफ्नै ठाउँमा। मन्दिरै मन्दिर छ यहाँ, स्वर्ग जाने बाटो त्यही होइन। बुद्धि छ तिमीहरूको, अरू अरू जिल्लामा गएर हेर, अनि त्यो जिल्लामा के कस्तो छ अनि तुलना गर। भक्तपुरमा सानो ठाउँमा बसेको छ, गाली गरिरहेको छ भनेर उनले साह्रै चित्त दुखेछ। अनि पछि मसँग भेट्दा यस्तो यस्तो किन हुन्छ भन्नु, यो त प्रजातन्त्र हो नि, गाली गरेर झगडा गर्ने होइन। त भावना कस्तो छ भने त्यहाँको विद्यार्थीहरू आउँदाखेरि मसँग भेट्ने भन्यो, भेट्यो। यहाँ मुन्द्री लाउने केटाहरू पनि छन् दाइ, यो हाम्रो बहुमत भएको ठाउँमा यसलाई त रोक्नुपर्ने हो नि, त्यस्तो होइन भने हामीले त्यो 60% भोट मात्रै दिएको छ जनताले, त्यसको मतलब यो उनीहरूको कपाल कोर्नु नपाइने त्यस्तो हुँदैन। यो प्रजातन्त्र हो, सबैले बोल्छन्, आफ्नो आफ्नो विचार आउँछन्, भोट दिन्छ, जान्छ। त्यसकारण कसैलाई पनि विचारबाट दबाउने काम हुँदैन, यो गर्नु हुँदैन। यसकारण प्रजातान्त्रिक भावनाबाट हामीले काम गर्ने, त्यो हामीले आलोचना गरेको त्यो पनि के के विषयमा आलोचना गर्छ, किन आलोचना गर्छ, त्यो हामीले बुझ्नुपर्ने हो। त्यो तपाईँहरू हेर्नुहोस्। अनि हामीले कहाँ कहाँ कमी कमजोरीहरू छन् हाम्रा साथीहरूको, त्यसमा हामी बिस्तारै ठिक गर्दै जानेछौँ अनि सबै जनताको सेवा हुन्छ भने। अब साँचो मान्छेमा के छ भने पहिले एक दुईचोटि अरू हाम्रा आलोचक पार्टीहरूले भक्तपुरमा हाम्रो जनसभा भयो भने उर्दी जारी गर्छ त्यो जनसभामा नजानु भनेर। तर साँच्चै विचार गऱ्यो भने जुनसुकै पार्टीको मिटिङ बस्यो भने आधा जनता हाम्रै साथीहरू हुन्छ, आधा। हामीले कहिले रोकेको? तिमीहरू हेर्न गएको हो, उनीहरू के बोल्छन् भनेर हेर्न गएको भन्छ, सिक्छन् कति के मिल्छ के मिल्दैन भनेर। त्यो त पोलिटिकल क्लासको क्लास जस्तै त हुन्छ, यसले बोल्यो भने यति मिल्छ यति छ, सबै आलोचनाहरू गर्छ। त्यसकारण हामीमाथि जो आरोप आएको छ त्यो यिनीहरू प्रजातन्त्र छैन, अरूलाई ऊ गर्नु दिँदैन, त्यो सबै होइन, त्यो गर्नु हुँदैन। त्यसले हामीले विचारको स्वतन्त्रतालाई हामीले छोड्नुपर्छ। विचारको स्वतन्त्रतालाई नछोडेको र जवाब पनि दिनुपर्छ। त्यसको मतलब झगडा गर्ने होइन। अहिले जो विभिन्न देशमा अहिले रुसको चारैतिरको देशहरूमा अहिले झगडा गरिरहेछ, त्यसमा त्यो चुनाव लडाइँ त दोस्रो विश्वयुद्धमा जित्यो, रुसका सेनाहरू 10-12 देशमा पुग्यो, त्यहाँ सरकारहरू बनायो, तर उनीहरूले चुनावबाट आएको सरकार भएन नि, त्यो त लडाइँबाट भएको सरकार भएको हुनाले उनीहरूको पार्टीहरू काम गर्दै थियो, उनीहरूको विचारहरू प्रचार गर्दै थियो। चुनावमा कहिले जित्छ कहिले हार्छ त्यस्तै हुन्छ। त्यसकारण जहिलेसम्म जनताको भावनालाई हामीले कुण्ठित पार्ने काम गर्नुहुन्छ तहिलेसम्म हुँदैन। साम्यवादी व्यवस्थामा पनि गलत कुराको त पार्टीहरू छैन, हुँदैन त्यस बेला, र वर्गहरू हुँदैन, राज्य हुँदैन, तर चेतनाको स्तर त धेरै माथि गइसकेको हुन्छ। त्यसो भएको हुनाले त्यस बेला पनि कसैले अब यो हुँदैन, पार्टीहरू चाहिन्छ भनेपछि कोही पनि मान्दैन। त्यो पुरानो विचारका मान्छेहरू एक दुईजना हुन्छन् भन्छ, त्यो पुस्तापछि त्यो कुरा हुँदैन। किनभने आवश्यकताभन्दा अहिले यो बिजुली के चलाउने, टुकी चलाए त भइहाल्छ नि भन्यो भने सबै हाँस्छ नि मान्छेहरू। त्यसकारण त्यो समाजमा पुरानै कुरा गऱ्यो भनेदेखि तिनीहरू सफल हुँदैनन्। अब हामीले नयाँ पुस्ताहरूलाई अगाडि बढाउँदै गएपछि म सम्झन्छु हामीले अझ धेरै अगाडि जानुपर्छ। पुस्ताको पुस्ता लाग्छ। हामीले धेरै आशा गर्ने हाम्रो 10-20 वर्ष 30 वर्ष एक पुस्तामा हामी यस्तो गरौँला भने त्यो हुँदैन। एक एक पाला लिएर सारा जनताको भावनालाई हामीले जित्नुपर्ने भएको हुनाले जबरजस्ती गर्ने कुरा हुँदैन। छलफलबाट अगाडि बढौँ। र अहिले हाम्रो पत्रकार मित्रहरूले जे जे आलोचनाहरू गर्नुहुन्छ त्यो ठिकै हो, त्यो गर्नुपर्छ, किनभने हाम्रो कमी कमजोरी पनि निकाल्ने हो। त्यसको निम्ति धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद आदरणीय पार्टी अध्यक्ष नारायणमान बिजुक्छे रोहितजीलाई। आज हामीले परिचर्चा दुईटा पुस्तकको विषयमा लामो परिचर्चा गऱ्यौँ। यहाँहरूले यी पुस्तकहरू पढ्नुभएको हुनुपर्दछ। बाहिर हामीले राखेका छौँ पुस्तकहरू, यहाँहरूले पनि अध्ययन गर्नुहोला। हामी यो एक हिसाबले हामी नगरपालिकाका जनप्रतिनिधि कर्मचारीहरूको निम्ति आफ्ना कामको समीक्षा फरक कोणबाट र विभिन्न सुझावहरू दिइएको, आलोचना गरिएको कुराहरू पनि हामीले पाएका छौँ। आगामी दिनमा अघि बढ्नका निम्ति निश्चय पनि त्यसले मार्गनिर्देश नै गर्नेछ। आजको यस कार्यक्रमको दोस्रो पाटो दुईटै किताबमा सञ्चार माध्यममा भक्तपुर नपाः भाग 1 र भाग 2 दुईटै किताबमा लेख रचना, समाचार लेख्नुहुने प्रकाशित भएका लेखक पत्रकारज्यूहरूलाई नगरपालिकाको तर्फबाट धन्यवाद पत्र र मायाको चिनो प्रदान गर्ने अब कार्यक्रम सुरु गर्न चाहन्छु। म यसको लागि सुरुमा आजको कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नारायणमान बिजुक्छे रोहितज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु र म क्रमशः लेखक पत्रकार साथीहरूलाई आमन्त्रण गर्दछु मञ्चमा। सोही अनुरूप धन्यवाद पत्र र मायाको चिनो ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु।